ल साथीहरू, आज हामीले प्याटर्न अफ राइटिङ वा प्याटर्न अफ कलेज राइटिङको वान सर्ट समरी है साथीहरू, एकदम सजिलो, हजुरलाई यताउता गर्नै पर्ने, एक्जाम स्पेसल्ली एक्जाम ओरिएन्टेड भएर है साथी। हेर्नुहोस् त, लेभल भनेको बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको 30 मार्क फिक्स क्वेसन है साथीहरू। यो 30 मार्कको फिक्स क्वेसन है, यहीँ चाहिँ पर्ने है साथीहरू, बुझ्नुभयो नि। हेर्नुहोस् त कहाँबाट आउँछ, क्वेसन नम्बर 13 टु 17मा आउँछ। हजुरलाई कतिवटा दिन्छ साथीहरू? 5वटा दिन्छ। हजुरले 3टा गर्ने, हजुरलाई सजिलो लागेको 3टा मात्र गर्ने हो, बुझ्नुभयो नि। दुईवटा त अर्मै छोड्ने, जानेको भए पनि नजानेको पनि छोड्नै पर्यो। हेर्नुहोस् त, अब कहाँ कहाँबाट आउँछ, हामीले के के पढ्नुपर्छ त? Only Daughter, My Mother Never Work, Rice, The Hidden Life of Garbage, Case Against AC Air Condition, The Black Table Still Here, Two Ways Belong in America, Why Chinese Mother Are Superior, I Want a Wife, The Wild Bitter, Meat Market, Let Them Drink Water. यसमा एउटा मैले के के कुरा बताइदिन्छु भन्ने साथीहरू, हजुरले यसमध्ये हजुरलाई एकदम अप्ठ्यारो लाग्यो, बुझ्नुभयो नि, एकदम अप्ठ्यारो लाग्यो वा दुईवटा छोड्नुहोस् के, बुझ्नुभयो नि, दुईवटा पढ्न पर्दैन। किन भन्नु होला? किन भन्दाखेरि साथीहरू, हामीलाई 5वटा क्वेसन आउने हो, अब त्यसमध्ये हामीले दुईवटा त छोड्नै पर्छ, जसरी पनि बाध्यताले त छोड्न पर्छ, बुझ्नुभयो नि मैले के भनिरहेको। यसमध्ये हजुरलाई अप्ठ्यारो लाग्यो दुईवटा स्किप गर्न सक्नुहुन्छ है, बुझ्नुभयो नि, दुईवटा स्किप गर्नुहोस्, हजुरलाई जुन अप्ठ्यारो लाग्छ त्यहीँ। अब हामीले स्टार्ट गरौँ है साथीहरू, हामी ओन्ली डटरबाट। साथीहरू ओन्ली डटर कसले लेखेको भन्दाखेरि साथीहरू स्यान्ड्रा सिस्नेरसले लेखेको है, बुझ्नुभयो नि। यसमा के हो, यसको म्यासेज र यसको मोटिभ, यसको भित्र के छ भन्दाखेरि साथीहरू, being the only daughter in a family of 6 brother mean that she had to overcome hardship and challenges in her life. यहाँ के हो, अब सुरुमै बताइदिन्छु साथीहरू, यसमा के हो भन्दाखेरि ओन्ली डटर भनेर नामैले चाहिँ थाहा पाउनु होला। ओन्ली डटर भनेपछि के छ भन्दा साथीहरू, यसमा 6जना भाइ, त्यसपछि ब्रदर, त्यसपछि एउटा मात्र डटर छिन् के, बुझ्नुभयो नि, एउटा मात्र डटर छिन्। राइटरले के यसमा के गर्छन्, एकदम दुःख झेल गर्छिन् के, आफू गर्ल भएको कारणले साथीहरू यिनले सबै कुरा गर्न पाउने कि, आफ्नो भाइहरूले जस्तो खेल्न पाउँदैनन्, ए भाइहरू आफूसँग नखेल्ने, ए भाइहरूले मद्दत पनि गर्दैनन्। तर यिनले के गर्छन्, ओन्ली डटर भएकै कारणले यिनी राइटर बन्छन् कि, बुझ्नुभयो नि। अब के हुन्छ, यिनले कतै पनि अब कोही साथीहरू पनि हुँदैनन्, त्यहाँबाट केही गर्न नपाएर अब के गर्छन्, आफै पढ्छिन् के, बुझ्नुभयो नि। अब कोहीले अब पढ्न नपाएर बिग्रिन्छन्, यिनी भनेको आफै कोही साथीहरू नभएर पढ्दा पढ्दा राम्रो गर्दा गर्दा राइटर बन्छन् कि। अब हामी यसको ब्याकग्राउन्डमा जाऊँ है साथीहरू, ब्याकग्राउन्ड त सक्यो हामीले। अब यसको के छ, के भछ, समरी के के भइरहेको त्यसको बारेमा, यो स्पेसल्ली जेन्डर डिस्क्रिमिनेसनको बारेमा लेखेको है, बुझ्नुभयो नि। जेन्डर डिस्क्रिमिनेसन भन्नाले अब गर्ल्सलाई र बोइजमा कति डिफ्रेन्स हुन्छ कि लाइफमा अब अगाडि बढ्नको लागि। सेन्ड्रा भनेको को हुन्? सेन्ड्रा भनेको ओन्ली डटर हुन्, उनको घरमा ओन्ली डटर छिन्। त्यसपछि के गर्छन् भने उनका 6जना भाइ छन्, 6जना भाइ छन्, तर उनीसँग कोही पनि खेल्दैन क्या, किनकि अब बहिनी भनेर केटी भनेर केटीसँग खेल्न लजाउँछन् कि उनका भाइहरू। ए केटीसँग खेल्यो भने त अरूले ए के के भन्छ भनेर आफ्नो बहिनीसँग खेल्दैन, त्यहाँबाट बहिनी एक्लै हुन्छन्, त्यहाँबाट केही पनि गर्न पाउँदैन। तर फेरि उनको फादरको फेरि कस्तो सोच थियो भन्दा हेर्नुहोस् त, ट्रेडिसनल थट थियो कि अब छोरी मान्छेले के गर्नुपर्छ, छोरी मान्छे भनेर बिहा गरेर अरूको घरमा जाने हो, यसलाई पढाउन पनि हुँदैन, यत्तिकै राखेर मर त दुःख छ भन्छन् कि। तर अरूसँग हुन्छ नि अब कस्तो हुन्छ भन्दाखेरि हजुरको कतिवटा छोराछोरी छन् भनेर सोध्छन् नि। अब किन के भन्थे यिनको सेन्ड्राको फादरले भन्थे I have 7 sons. अब के थियो, तिनको त 6जना छोरा थिए, तर के भन्छन् उनले अरूसँग भन्दाखेरि I have 7 sons. अब उनले छोरी भन्न लजाउँछन् कि, उनले 7वटा सन्स भन्दाखेरि प्राउड फिल गर्छन् कि, प्राउड फिल गर्छन्। त्यसपछि अब के गरे भन्दाखेरि एक दिन अब सेन्ड्राको स्कुलिङ सकियो होइन, त्यसपछि +2 र ब्याचलर गर्दाखेरि उनको फादरले पठाउँछन् कि। उनको फादरको विचार के थियो भन्दाखेरि अब छोरी कलेजमा जान्छ, त्यहाँबाट कलेजमा गएर लभसप गरेर यताउति गरेर बिहा आफै गर्छ, त्यहीँ भएर पठाएका हुन्छन् स्पेसल्ली। तर स्यान्ड्राले त्यस्तो गर्दैनन्। स्यान्ड्राले के गर्छिन् भने कलेजमा गएर पनि एकदम पढ्छिन् कि, आफ्नो करियरलाई फोकस गर्छिन्। त्यहाँबाट आफूले लेख्न, उनलाई फेरि एकदम लेख्न मन लाग्ने कि, बुझ्नुभयो नि। लेख्न किन मन लाग्ने भन्दाखेरि अब एक्ली छोरी थिए, अब कोही पनि खेल्ने साथीहरू छैनन्, अब काम पनि अब काम गर घरमा काम गर, त्यहाँबाट एक्लै बस्न पर्थ्यो। एक्लै बस्दा के गर्थ्यो उनले बुक पढ्ने, सानैदेखि बुक पढ्ने, तर उनलाई राइटिङ के आफ्नो जीवनीहरू यस्तो बारेमा लेख्न मन पर्थ्यो कि। त्यहाँदेखि लेख्दा लेख्दा के भयो भने उनी एकदम ठुलो राइटर बने। राइटर बनेपछि के भन्दाखेरि उनले सबै कुरा इङ्ग्लिसमा लेख्थिन्, तर उनको फादरले एक दिन छोपे कि उनलाई केही लेखेको बेलामा के लेखेको यस्तो लेख्न हुन्न, पढ्न हुन्न भनेर सोध्थे कि उनको फादर फेरि त्यस्तो थिए। उनको फादरले के स्पेनिस ल्याङ्ग्वेज मात्र बुझ्थे, स्पेनिस ल्याङ्ग्वेज मात्र बुझ्थे। त्यसपछि एक दिन के गरिस् भन्दाखेरि सेन्ड्राले क्रिसमसको दिन स्पेनिसमा चाहिँ आफ्नो जीवनी हुन्छ नि त्यो लेखेर आफ्नो फादरलाई पढ्न दिन्। फादरलाई दिएपछि के गरे भने फादरले अलि आँखाले देख्थेन, चस्मा लगाएर पढे। त्यसपछि के भने सेन्ड्रालाई कति राम्रो लेखेको, कसले लेखेको यो त म अझै यसको प्रिन्ट आउट छैन, अझै मैले यो फ्रेन्डहरूलाई पनि दिन्छु भने। त्यसपछि यसैमा सकिन्छ है। यसमा स्पेसल्ली केमा फोकस गरेको भन्दाखेरि जेन्डर डिस्क्रिमिनेसन हो, गर्ल्सलाई अगाडि बढ्न कति गाह्रो छ यो कन्जर्भेटिभ माइन्डेड पिपलहरू भएर भन्ने त्यही हो साथीहरू, केही छैन यसमा। अब हामी केमा जाऊँ भन्दाखेरि My Mother Never Work। My Mother Never Work कसले लेखेको भन्दाखेरि बोनी स्मिथ याकलले लेखेको है साथीहरू। यसमा के छ हेर्नुहोस् त, यसमा हामीले हल्का ब्याकग्राउन्डको कुरा गरौँ है। Society is designed in a way that discard or disregard housewife hardworks। यसमा स्पेसल्ली फोकस भनेको साथीहरू हाउस वाइफहरूको यो कामहरूलाई काम भनिन्न कि साथीहरू, बुझ्नुभयो नि। अब जो जसको इकोनोमिकल एक्टिभिटिज हुन्न तिनीहरूको कामलाई कामै गरिन्न भनेको, बुझ्नुभयो नि। अब हजुरको मम्मीले कति काम गर्नुहुन्छ तर पैसा कमाउनुहुन्छ, पैसा त कमाउनुहुन्न। पैसा कमाउनु के गर्नु पर्यो, हामी बाहिरै जानु पर्यो, फिल्डमा खटिन पर्यो, त्यही हो यसमा। सबभन्दा सुरुमा स्टार्टिङमा के हुन्छ भन्दाखेरि यो समरीमा साथीहरू यो बोनी स्मिथको मदर भनेको के हुनुहुन्छ, मर्नुहुन्छ के, बुझ्नुभयो नि, मर्नुहुन्छ। त्यसपछि के गर्छिन् भने बोनी स्मिथले फोन गरेर उसमा फोन गर्छिन् कि सोसल सेक्युरिटी अफिसमा फोन गर्छिन्। सोसल सेक्युरिटी फोनमा अफिसमा फोन गरेर के सोध्छिन् भन्दाखेरि मेरो आमा हिजो भर्खरै मर्नुभयो, अब मलाई डेथ बेनिफिट फन्ड दिन पर्यो हजुरले भन्छन्। अब यसमा सानो के कुरा बुझ्नुपर्छ भने यो बोनी स्मिथको मम्मीको नाम के थियो भन्दाखेरि मार्था जेराबिक स्मिथ हो भनेर सोध्छ क्या होल्डमा फोनमा, हजुरको मम्मीको नाम मार्था जेराबिक स्मिथ हो भन्दाखेरि बोनी स्मिथले के भन्छन्, हजुर मेरो मम्मीको नाम हो भन्छन्। त्यसपछि होल्डमा राख्छ, यसो होल्डमा बस्नुहोस् मैले यता रजिस्टर चेक गर्छु हजुरको मम्मीले के के गर्नुभएको थियो भनेर सोध्छ। त्यसपछि अब यो होल्डमा हुँदाखेरि के के सोध्छिन्, अब हेर्नुहोस् त, बोनी स्मिथले सोध्छिन् कि पहिला पहिला मम्मीले आफ्नो मम्मीले गरेको कामहरू सबभन्दा सुरुमा त आफ्नो मम्मीको लभैबाट भएको के लभ म्यारिज भएको यिनको मम्मीको। यिनको मम्मीले केमा काम गर्थिन् भन्दाखेरि सबभन्दा सुरुमा जर्नल स्टोरमा म्यानेजर थिइन् है साथीहरू, फुल टाइम म्यानेजर थिइन्। त्यही चक्करमा के भयो भन्दाखेरि उनको फादर एउटा सोल्जर थिए, सोल्जर जर्नल स्टोर आएको बेलामा दुइटामा के भयो भन्दाखेरि अफेयर भयो होइन। अफेयर भएर कति गाह्रो थियो भन्दाखेरि तिनलाई लाग्थ्यो कि अब हामीले पछि गएर छोराछोरी पाएपछि हामीलाई त गाह्रो हुन्छ, मैले यत्तिकै त बस्न सक्दिनँ भनेर त्यही भएर पहिल्यै के गर्थिन् भन्दाखेरि आफ्नो छोराछोरीको नाममा के गर्थिन् भन्दाखेरि एउटा फन्ड गरिथिन् कि फन्ड दुइटाले फिक्स डिपोजिटमा राखिदिने भन्ने हुन्छ नि साथीहरू, फिक्स डिपोजिटमा पैसा राखिदिएका थिए। तर हेर्नुहोस् त यिनको सन फेरि कति 8वटा सन्स थिए है, तर 8वटा सन्स थिए। त्यहाँबाट उनको मम्मीले फेरि एकदम मेहनत गरेको के, त्यहाँबाट उनको फादर फेरि यो सोल्जर भएको कारण यो छिटै मर्छन्, आफूभन्दा छिटै मर्छिन्। त्यहाँबाट मम्मीले कति दुःख गर्छिन्, यो सबै घरमा के गर्ने हाउसवाइफ, त्यसपछि बिहा गरेपछि हाउसवाइफ भइन्, हाउसवाइफ भएपछि कुनै पनि अब एक्टिभिटिज बाहिर अब जर्नलिस्टमा काम गर्ने कुरो त भएन। त्यसपछि अब छोराछोरीलाई हुर्काउने, त्यसपछि आफ्नो त्यो टेलरको काम गर्ने, कपडा सिलाउने, त्यसपछि गार्डनिङ गर्ने, त्यसपछि यो छिमेकीहरूको कपडा पनि सिलाएर पैसा लिने, त्यसपछि हुन्छ नि हातले बुन्न मिल्छ नि साथीहरू, यो हातले बुन्ने तिनीहरू सबै कामहरू गर्नुभयो। त्यहाँबाट एक दिन फेरि अचानक के भइदियो भन्दाखेरि यो बोनी स्मिथको मम्मी फेरि कार एक्सिडेन्टमा पर्नुभयो। कार एक्सिडेन्टमा परेपछि सबै यो के भन्छ साथीहरू, खुट्टाभन्दा तलको सबै भागहरू के भन्छ प्यारालाइज भइदियो साथीहरू। प्यारालाइज भएर के भयो भन्दाखेरि बोनी स्मिथले काम गर्न नसक्दा पनि अब हातले सकेका सबै काम गर्ने क्या, रोटी पकाउने, त्यसपछि त्यही उस गरेर यो बुन्छन् नि साथीहरू, यस्तो यो कपडा बुन्ने सबै कामहरू गर्ने, पैसा कमाउने गर्नुहुन्थ्यो। त्यसपछि के भइदियो अचानक उहाँको मृत्यु भयो। त्यसपछि उहाँ अब यिनले बल्ल फोन गरिन् क्या, त्यसपछि मलाई त पहिल्यै फन्डमा राखेको फिक्स डिपोजिटमा राखेको पैसा चाहियो भनेर फोन गर्दाखेरि के भन्नु भन्दाखेरि फोन कन्भर्सनमा के भनिदिन्छ भन्दाखेरि हजुरले पाउनुहुन्न, you can't found your death benefit fund भनिदिन्छ। किन भन्दाखेरि हजुरको मम्मीले कुनै पनि स्पेसल त्यस्तो काम गर्नुभएको छैन, त्यही भएर हजुरलाई कुनै पनि फन्ड दिइन्न भनिदिन्छ। हेर्नुहोस् त यस्तो भनिदिन्छ। यस्तो भनेपछि के सोचिन् बोनी स्मिथले, my mother never work, त्यस्तो मेहनत गर्दा पनि कुनै पनि काम गरेको रहेनछिन् भनेर बुझ्छन् के। अब हामी साथीहरू राइसमा जान्छौँ है साथीहरू। हेर्नुहोस् त राइस, राइस भनेको जुम्पा लहरीले लेखेका है। जुम्पा लहरी भनेको केटी हो है साथीहरू, जुम्पा लहरी। यसमा के को बारेमा छलफल गर्छ भने हेर्नुहोस् त, She describes her father's behavior in his everyday routine। यो राइस भनेको एकदम सामान्य कुरामा डिपेन्ड छ है साथीहरू। यो राइस भनेको पुलाउको बारेमा है साथीहरू, बुझ्नुभयो नि, पुलाउको बारेमा। त्यहाँबाट उनको यो जुम्पा लहरीको फादर फेरि एकदम डेली रुटिन थियो, त्यसैको बारेमा केही छैन, त्यस्तो डिप कुरा जान्न पर्ने कुरा केही छैन। हेर्नुहोस् त, अब स्टार्ट कसरी हुन्छ भन्दाखेरि यो जुम्पा लहरीको फादर कति 70 इयर्स ओल्डका थिए, तर उनी फेरि एकदम डिसिप्लिन के, बुझ्नुभयो नि, एकदम डिसिप्लिन भन्दाखेरि बिहानै उठ्ने, डेली उठ्ने। हेर्नुहोस् त, बिहानै उठ्ने, बिहानै उठ्ने, बिहानै उठेर दुई गिलास पानी खाने, त्यहाँबाट 1 घन्टा वाकमा जाने, मर्निङ वाक गर्ने। तिनले फेरि 39 वर्षसम्म एउटा युनिभर्सिटीमा लाइब्रेरीमा के त्यो अडिट गर्ने काम गरेको थियो, बुक कसले लगायो कहिले झिक्यो यताउति काम गर्ने गर्थे। त्यहाँबाट यिनको फेरि गेस फेरि यति पर्फेक्ट थियो नि, हेर्नुहोस् त, यो अब चिया गराउनु पर्छ नि, 2 कप चिया बनाउनु पऱ्यो भने ट्याक्कै टुपुक्कै 2 कप गराउने के, एक थोपा तल पानी नगर्ने के, दुध पनि पानी पनि, त्यस्तो उस थियो उनको। त्यहाँबाट अब राइस पकाउनु पर्छ नि, अझै पनि धेरै साथीलाई के हुन्छ, पानी अड्कल्नै आउन्न, यसरी पानी अड्कल्ने बानी हुन्छ नि हाम्रो, पानी अड्कल्नै नआउने। यिनले फेरि 40 जना होस्, 400 जना होस्, 1000 जना होस्, एकदम टुपुक्कै के, एकदम तलमाथि नहुने, त्यस्तो थियो यिनको। तर हेर्नुहोस् त, फेमस इन पुलाउ मेकिङ, उनी फेरि एकदम पुलाउ बनाउन एकदम फेमस थियो के। तर she doesn't want to copy recipe. यो के भनेको भन्दा साथीहरू, यो जुम्पालाई फेरि के मन पर्दैन भने अब आफ्नो फादरले यस्तो स्पेसल गुण मैले सिक्ने भने त उनको फादरको सबैले सिक्छन्, त्यसपछि फादरको त कुनै अस्तित्वै रहन्न, मैले सिक्दिनँ भनेर सोच्थिन्। त्यहाँबाट उनले अर्को के पनि सोच्थिन् भने मेरो फादर यदि मर्नुभयो भने त उनीसँगै आफ्नो रेसिपी पनि मर्छ, यो त यस्तरी मरिन्छ, यसरी त रेसिपी चाहिँ हराउँछ भनेर सोध्थिन्। उनले फेरि उनको फादरले रेसिपी कहिले सिकेका थिए भन्दाखेरि उनको छोरा 7 महिनाको हुँदा, बुझ्नुभयो नि। उनको फेरि के थियो भने एउटा छोरा थिए, एउटा डटर थिइन् के, बुझ्नुभयो नि। छोरा 7 महिनाको हुँदाखेरि उनले फर्स्ट टाइम पुलाउ गराएको थिए। फर्स्ट टाइम पुलाउ कसरी गराए भन्दाखेरि साथीहरू, उनको छोराको सन्ध 6 महिना पुगेपछि भात खुवाउने हुन्छ नि, भात खुवाइ भन्छ नि साथीहरू, अन्नप्रास राइस फिडिङ के, राइस फिडिङको बेलामा आफूले चाहिँ गराउँछु भनेर आफ्नो छोराको बेलामा राइस गराइदिए, राइस गराएर खुवाए। त्यसपछि एकदम 40 जनाकोलाई इन्भाइट गरेको थियो, एकदम मन पऱ्यो के, एकदम मन परेपछि त्यहाँबाट सधैँ ए पुलाउ गराउने गराउने के। अब जम्मै क्याटरिङ हुन्छ नि, आफ्ना साथीको घर छिमेकको बर्थडे पार्टी बिहामा सधैँ आफूले चाहिँ पुलाउ गराउँथ्यो कि। राइस भनेको पुलाउ हो भनेर बुझ्नु है साथीहरू, नेपालीमा त पुलाउ हो। अब राइस फेरि एकदम मन राम्रो गराउने, स्पेसल गराउँथ्यो कि। तर एक दिन उनको छोरा 2002 जन्मेका, उनको छोरी फेरि यो जुम्पा भन्ने फेरि 2005 जन्मिन्। उनको छोरीको बेलामा फेरि के भइदियो भन्दाखेरि उनलाई क्याटरिङ बोलाउनु पर्छ नि त, क्याटरिङ बोलाए पनि उनले फेरि राइस फेरि आफै चाहिँ गराउँथ्यो कि। डटरको बेलामा फेरि विदाउट ओभन गरायो कि, बुझ्नुभयो नि, पुलाउ। छोराको बेलामा विथ ओभन गराएको थिए, ओभनमा गराएको थिए। छोरीको पालामा विदाउट पुलाउ, पुलाउ फेरि ओभन बिना बनाउनु पर्यो। उनले कसरी गरायो भन्दाखेरि यो फलामको एउटा तावा जस्तै तताएर त्यसमा गराएका थिए। तर एक दिन फेरि उनको छोरीले मेरो भात खुवाइमा फेरि बाबा किन तपाईँले ओभन बिना बनाएको भन्दाखेरि त्यसमा फेरि के सिस्टम थियो भन्दा क्याटरिङ गर्न आएकोलाई अरूलाई फेरि ओभन चलाउन नदिने थियो, त्यहीँ भएर गराएन। केही हुँदैन, हामीले त के भयो त, उनीहरूको त बाध्यता थियो नि त भनेर एकदम पोजिटिभ माइन्डका थिए कि यिनी। यो फादर फेरि एकदम पोजिटिभ एटिट्युडका थिए, सधैँ नराम्रो कसैको नराम्रो नसोच्ने। यसैमा इन्डिङ हुन्छ। इन्डिङ कसरी हुन्छ भन्दाखेरि यो छोरीले किन मेरो यो अन्नप्रासमा तपाईँले ओभनमा गराउन पाउनु भएन बाबा भन्दाखेरि त्यसैमा इन्डिङ भएको छ है साथीहरू। कुनै पनि स्पेसल केही कुरा छैन, त्यत्तिकै बढाएको छ। हजुर, अब हामीले the hidden life of garbage है, हिडन लाइफ अफ गार्बेज कसले लेखेको भन्दाखेरि हिथर रोगर्सले लेखेको है साथीहरू, हिथर रोगर। अब यसमा के कुरा छ भन्दा हेर्नुहोस् त, although the great majority of our catastrophe go to the landfill, they are place the public is not meant to see. यहाँ के हो यसको बारेमा अब गार्बेज देख्दा बित्तिकै हजुरले अब थाहा पाइहाल्नुभयो यो यसले केमा अट्याच छ यसको गार्बेजकै बारेमा है। गार्बेजको बारेमा यसमा के भन्न खोजेको छ भने साथीहरू, जम्मै होइन, यसमा स्पेसल्ली अमेरिकाको कन्टेक्स्टलाई लिएछ साथीहरू, तर यो वर्ल्ड वाइडलाई चाहिँ म्यासेज दिन खोजेको। यसमा के म्यासेज दिन खोजेको भन्दाखेरि साथीहरू, हामीले कमसे कम गार्बेज निकाल्न पर्छ, बुझ्नुभयो नि। तर हामीले अब ल्यान्डफिलमा राखिन्छ, ल्यान्डफिल भनेको साथीहरू हामीले अझ डम्पिङ साइट भन्छ नि, डम्पिङ साइटमा गएर फालिन्छ। डम्पिङ साइट कहाँ हुन्छ भन्दाखेरि डम्पिङ साइट भनेको कसैले मान्छेहरूले पब्लिकले नदेख्ने ठाउँमा राख्छन्, किन पब्लिकले देख्यो भने त त्यसबाट आवाज उठाउँछन्, त्यही भएर राख्छन्, अलि नदेख्ने ठाउँमा राख्छन् भनेको। ल यो यसको प्लट कहाँबाट सुरु हुन्छ भन्दाखेरि यो यसमा के देखाएको छ भने मोडर्न अमेरिकन कल्चर देखाइदिन्छ है। मोडर्न अमेरिकन कल्चर कस्तो हुन्छ भन्दाखेरि साथीहरू, एक्सट्रिम लेभलमा उसको सप्लाई गर्ने, त्यहाँबाट एक्सट्रिम लेभलमा युज गर्ने के, कस्तो कन्जम्सन पनि एकदम बढी गरिदिने के। अब हामीलाई के थियो साथीहरू, पहिला प्लास्टिक युज गरिन्थेन नि हामीले, हो किन भन्नुहोस् त? प्लास्टिक युज गरिन्थेन। अचेल प्लास्टिकका सामान ए सबै प्लास्टिक। अब अचेल त गर्दा गर्दा हामीले प्लेट पनि प्लास्टिकको थालमा खान्छौँ कि। त्यस्तो भनेको मोडर्न अमेरिकन कल्चर कस्तो थियो, एकदम नचाहिने मात्रामा उत्पादन गर्ने, त्यसपछि नचाहिने मात्रामा खाने फाल्ने गर्ने, त्यस्तो बानी थियो। अब यसमा अमेरिकन क्रिएट मोस्ट, अब छ नि यो गार्बेज भनेको संसारको सबभन्दा बढी क्रिएट गर्ने अमेरिकन हुन् गरे साथीहरू, बुझ्नु नि। अमेरिकनले जेमा पनि प्लास्टिक युज गर्ने एक्सट्रिम लेभलमा गर्छन्, त्यसपछि के गर्छन्, जतापाई फालिदिन्छन्। त्यहाँबाट त्यही भएर के भइदियो, वर्ल्डमा यो गार्बेजले गर्दा टेम्परेचर बढ्ने यिनीहरू यिनीहरू भइरहेछ भन्ने। सबभन्दा सुरुमा अब गार्बेज म्यानेजमेन्ट कसरी सुरु भएको भन्दाखेरि यो एन्सियन्ट एथेन्स भनेको ग्रिकबाट सुरु भएको गरे के। डिस्पोजल सिस्टम भनेको अथवा ल्यान्डफिल भन्छ नि, डम्पिङ साइडमा गएर फाल्ने सुरुवात कहाँबाट भएको साथीहरू, एन्सियन्ट एथेन्स। एन्सियन्ट एथेन्सको बारेमा पनि यहाँ जो यो समरीमा डिस्कस गरेको त्यहीँबाट राखेकै साथीहरू। हेर्नुहोस् त, अमेरिकनले डेली दिनको 2 केजी गर्छन् गरे कि, एकजनाले दिनको 2 केजी फोहोर। हेर्नुहोस् त कति एक्सट्रिम लेभलमा भइरह। अहिले अमेरिकाको त पेन्सिल्भेनिया भन्ने ठाउँमा हेर्नुहोस् त 100वटा फुटबल ग्राउन्ड जति फोहोर भइसकेको अरे के, 100वटा फुटबल ग्राउन्ड जति कभर गरेको, अझ त्यसमा 100 फिट गहिरो तलसम्म खनेको। त्यसपछि के छ भन्दा साथीहरू, हाम्रो माउन्ट एभरेस्ट जति छ नि त्यति अग्लो भइसकेको छ अरे के, बुझ्नुभयो नि, माउन्ट एभरेस्ट जति अग्लो भइसकेको छ फोहोर फाल्दा फाल्दा। अब यस्तो फोहोरमा के के फाल्छन् हेर्नुहोस् त, प्लास्टिक फाल्ने गरे, क्लोथ, यो पुराना कपडाहरू, सुजहरू सबै भए जति सबै फालेर। तर ल्यान्डफिल कसरी गराउनु पर्छ भन्दा साथीहरू, यसरी यो खाल्टो खनिन्छ नि, खाल्टो खन्दाखेरि यो मुनि प्लास्टिक राख्नुपर्छ अरे। प्लास्टिक किन राख्ने भन्दाखेरि, नाइ भने प्लास्टिक नराख्ने भने त के हुन्छ, हाम्रो जब्बै फोहोरहरू कुहिएर केमा जान्छ, माटो मुनि जान्छ। माटो मुनिमा जाँदा बित्तिकै के भयो, माटो प्रदूषण हुन्छ। त्यसपछि हामीले त्यसमा गएर किरा फट्याङ्ग्रा हाम्रो यो भर्मी कल्चरहरू मर्छन्, त्यहाँबाट वाटर पोल्युसन हुन्छ। त्यही भएर हामीले यहाँ प्लास्टिक राख्नुपर्छ गरे साथीहरू, यस्तो गरेर प्लास्टिक। त्यहाँबाट प्लास्टिक राखेपछि त यहाँ चाहिँ पानी जम्छ गरे, पानी जम्नको लागि यहाँ ट्याङ्की पनि राख्नुपर्छ गरे कि साथीहरू, बुझ्नु नि। ट्याङ्कीले किन यहाँ टाइम टाइममा यो यहाँबाट निक्लेको हुन्छ नि यो लिक्विड जति यो ट्याङ्कीमा हालेर राख्नुपर्छ गरे। यो ट्याङ्की फेरि ट्याङ्कीको एज कति हुन्छ अरे, 50 to 80 इयरलाई हुन्छ गरे साथीहरू। यही हो कि हामीलाई यसमा के सिकाउन खोजेको भने साथीहरू, हामीले कमसेकम गार्बेज युज गरौँ के, प्लास्टिकहरू युज नगरौँ, त्यहाँबाट हाम्रो अर्थलाई राम्रो, अर्थको इकोसिस्टमलाई राम्रो बनाउने, त्यही हो यसको बारेमा, बुझ्नुभयो नि। अब अर्को भनेको साथीहरू हामीले के पढिन्छ भन्दा the case against air condition. Case against air condition कसले लेखेको भन्दा स्ट्यान कक्सले लेखेको है साथीहरू, स्ट्यान कक्सले। अब यसमा बुझ्नुहुन्छ केस अगेन्स्ट एसी भनेपछि एसीको विरुद्ध केस है। यसमा के भन्छ भने हामीले हाम्रो एसी होइन साथीहरू, एसी भनेको नचाहिने टाइममा नचलाऊँ कि, घरमा यो स्कुलमा जता पाइ नचलाऊँ, हाम्रो चाहिने ठाउँमा मात्र। कहाँ कहाँ चलाउने हेर्नुहोस् त, एसी भनेको हस्पिटल, आर्चिज र कुलिङ सेन्टरमा मात्र चलाऊँ भनेको कि। हेर्नुहोस् त, why American should stop using air condition in daily life except hospital, archives र कुलिङ सेन्टर। हामीले तिन ठाउँमा मात्र युज गर्ने गरे के, नाइ भने जता पाइ हस्पिटलमा युज गर्नै पर्यो, गर्नै पर्ने ठाउँमा एसी युज गर्ने, नाइ भने जता पाइ एसी युज नगर्ने भनेको, बुझ्नुभयो नि। अब सबभन्दा सुरुमा कहानी कसरी स्टार्ट हुन्छ भन्दा साथीहरू, यो छ नि स्ट्यान कक्सले इमेजिन गर्छन् के, इमेजिन गर्छन् भन्दाखेरि अमेरिकामा एसी युज गर्नभन्दा पहिला कस्तो थियो त, कस्तो राम्रो थियो ठाउँ, हामीले के के गरिन्थ्यो हेर्नुहोस् त, वर्क प्लेस र होममा कति डिफ्रेन्ट थियो। अचेल त जेमा पनि एसी युज गर्ने भयो। तर एक दिन के भइदिएछ भन्दाखेरि इमेजिन गर्दाखेरि साथीहरू, अहिले हालकै कन्टेक्समा के, अब वासिङटनमा 100 डिग्री पुग्दैछ टेम्परेचर, तर के भएछ अब अमेरिकनलाई डजन्ट इफेक्ट, इफेक्टै गर्दैन, किनकि अचेल त रिमोटले चेन्ज गरिन्छ। अब 100 डिग्री भए पनि हामीले त कति 32 डिग्री गराएर बसिन्छ, त्यही भएर उसै भइन्छ, इफेक्टै भएन त। अब योभन्दा पहिला कस्तो हुन्थ्यो हेर्नुहोस् त, अब एसी नभएको बेला के हो न, समर टाइममा अफिस पनि बन्द हुने, त्यहाँबाट स्टुडेन्टहरूलाई छुट्टी हुने हुन्थ्यो। किन अब समर टाइममा त एकदम एक्सट्रिम लेभलको गर्मी हुन्थ्यो, हावा खानालाई घरमै बसौँ भनेर छुट्टी हुन्थ्यो। अब हेर्नुहोस् त, इकोनोमिकमा पनि असर पार्ने गरे कि, कसरी इकोनोमिकमा कसर पार्छ गरे के एसीले। अब एसीले युज गर्दै गएपछि के हुन्छ साथीहरू, अब इलेक्ट्रिसिटी कन्ज्युम्सन के हुन्छ, एकदम हाई हुन्छ, एक्सट्रिमली हाई हुन्छ।
एक्सट्रिमली हाई हुन्थ्यो। पहिला के गरिन्थ्यो हामीले, अब इलेक्ट्रिसिटी युजै गरिन्थेन एसीको लागि। हामीले के गरिन्थ्यो, ए हावाले हातले पङ्खा दिने, त्यसपछि पङ्खाको युज गर्ने, सिलिङ फ्यानको। अचेल त सिलिङ फ्यान युज गरिन्छ, अचेल त एसी हातैले, अझै हातले पनि होइन साथीहरू, मोबाइलबाटै अचेल त। हेर्नुहोस् त, इकोनोमी पनि सुधारिएको थियो गरेको साथीहरू, हेर्नुहोस् त, प्लस हुन्थ्यो एसी युज नगर्दै। तर अमेरिकनले के गर्थे, फ्रेस एयर खान्थे, फ्रेस एयर खान्थे। त्यहाँबाट घर घरमा कस्तो थियो भन्दाखेरि ठुल्ठुला विन्डो गराउने कि हावा चल्नलाई, हावा पसोस् भनेर, शीतल बसोस् भनेर। त्यहाँबाट घरको रुफ हेर्नुहोस् त, घरको रुफ कस्तो गराउँथे, व्हाइट कलरले पेन्ट गर्थे, किनकि व्हाइट कलरले के गर्छ, सनरेजलाई रिफ्लेक्ट गरिदिन्छ। टर्न ओभर कर यो टाउनमा हेर्नुहोस् त, टाउन भन्नाले कस्तो भन्दाखेरि अब पहिला त साथीहरू हुन्थ्यो नि, अब हाम्रो गाउँघरमा पनि हेर्नुहोस् न, साँझ साँझमा के गरिन्छ, हामी साँझ साँझमा यो चोकतिर जाने होइन, हल्का हावा खाने, साथीभाइहरूसँग भेट्ने गरिन्थ्यो नि। त्यस्तै के अमेरिकनले पनि पहिला एसी नहुँदा के गर्थे, साँझ साँझ उसमा निक्लिने, त्यहाँबाट आफन्तीहरूसँग बोल्ने, ए के भइरह, कसो भह, सबैसँग दुःख साट्ने। के हुन्थ्यो भन्दाखेरि ब्रदरहुडको उस हुन्थ्यो। त्यहाँबाट समर डेमा स्कुलहरू अफ हुने, त्यहाँबाट साथीहरू खेल्थे, त्यहाँबाट रमाइलो गर्थे। अचेल के भयो, एसी आएर घरमै बस्ने, साथीहरूसँग मतलब नहुने, जहिले पनि काम हुने, जहिले पनि काम हुने। यसले गर्दा के भइदियो, एसीको युजले हाम्रो के भयो भन्दा साथीहरू यो टेम्परेचर हाई भयो, त्यहाँबाट माउन्ट एभरेस्ट पग्लिने भइरह। त्यहाँबाट यसले वर्ल्ड वाइड के, अब अमेरिकामा मात्र होइन नि यसको इफेक्ट हुने त, इफेक्ट हुने त वर्ल्ड वाइड हो। यसले गर्दा एक एक्सट्रिम लेभलमा युज भइरह। त्यसैले हामीले एसी नचाहिने ठाउँमा एसी युज गर्नु हुँदैन, चाहिने ठाउँमा मात्र एसी युज गर्नुपर्छ भनेर सबैले अब इन्भाइरोमेन्टको बारेमा पनि सोच्नुपर्छ। यसैमा इन्डिङ हुन्छ है साथीहरू। अब कुनै पनि अब हेर्नुहोस् साथीहरू, मैले पाँचवटा मात्र सिकाएँ। अब यसमध्ये अब मैले अझ एउटा नेक्स्ट पार्टमा फेरि साथीहरू मैले पाँचवटा भिडियो ल्याउँछु। अब कुन कुनको बारेमा मात्र भिडियो ल्याउँ, दुईवटा हजुरलाई दुईवटा अप्ठ्यारो लागेको स्किप गरेर पाँचवटाको बारेमा कमेन्ट गर्नु होला साथीहरू। नेक्स्ट पार्ट आउँछ, यसमा एकदम लामो भइदियो कि साथीहरू। ल, कुनै पनि डाउट छ भने कमेन्ट गर्ने।